अशक्त भए पनि मानसिक रूपमा कोही भन्दा कम छैनौँ।
बाटोमा हिँडिरहेको अवस्थामा अरू कसैले रुख काटेर स्पाइनल कर्ड इन्जुरी हुन पुगेँ।
आगोले पोलेको र समयमै उपचार नपाउँदा मैले बायाँ खुट्टा गुमाउन पुगेको हुँ।
औषधिको साइड इफेक्टले गर्दाखेरि चाहिँ मेरो दुईटा हात र एउटा खुट्टा चल्न छाड्यो।
अम्बाको रुखबाट लडेर स्पाइनल कर्ड इन्जुरी हुन पुगेँ।
मेरो प्रब्लम चाहिँ मस्कुलर डिस्ट्रोफी हो।
मलाई हरेक व्यक्तिले सोध्नुहुन्छ तपाईँ व्हिलचेयरमा किन बस्नुभयो भनेर। मलाई यहाँ बस्ने रहर होइन, बाध्यता हो, किनभने मेरो खुट्टा नै व्हिलचेयर हो त म यहाँ नबसेर कहाँ बस्नु।
हामीलाई गाडी चढ्दाखेरि नि गाडीले ए यो त हिँड्न नसक्ने रहेछ भनेर गाडी पनि रोक्नु हुँदैन।
तिमीहरू किन बाँचेको होला होइन, अब तिमीहरू धरतीको बोझ हो, मर्नु नै बेस हुन्छ तिमीहरूलाई, तिमीहरू के काम गर्न सक्दिन भनेर भन्नुहुन्छ कि। त्यसमा चाहिँ एकदम दुःख लाग्छ मलाई चाहिँ।
अपाङ्ग हुनुमा पूर्व जन्ममा यिनीहरूले पाप गरेको कारणले यिनीहरू यस्तो भएको हो भनेर पनि सुन्न पाउँछ। एकदमै पिडा हुन्छ यस्तो कुरा सुन्दा। पहिला साडीमा अल्झेछ, पछाडि चाहिँ फेरि मैले उनीहरूलाई त्यही भएर रोको अस्ति।
सायद मैले यो समाजमा बसेर अरूले जस्तो कुनै चिज पनि गर्न सक्दिनँ, सायद मसँग त्यो खुबी नै छैन जस्तो लाग्थ्यो होइन। तर यो प्रोग्राममा आज अब विनर भएपछि चाहिँ I think कि म पनि गर्न सक्छु, म नि अरूभन्दा कम छुइनँ।
कसै केही भन्न नपाएको हामीलाई पनि कसैले सुन्नुहुन्छ, हामी पनि केही गर्न सक्छौँ, हामी पनि यही समाजको नागरिक हौँ, यही समाजको अङ्ग हौँ जस्तो लाग्छ।
दिएको प्लेटफर्ममा चाहिँ आफू प्रस्तुत भएर सहभागी भएर हामी पनि केही गरौँ, गर्नुपर्छ भन्ने चाहिँ म सबै साथीहरूलाई चाहिँ यही सन्देश दिन चाहन्छु।
म सबैलाई के भन्न चाहन्छु भने अब समस्या ठुलो हुने होइन के, हामीले सोच्ने तरिका र हाम्रो सोच सानो हुन जान्छ, तर त्यो होइन, जीवन नै सङ्घर्ष हो। So we try to win it.